म केदार पोखरेल। यहाँहरूलाई थाहा छ, म अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियानलाई एकदमै प्रमोट गरिराखेको छु र आज त्यही सिलसिलामा हामी यो बुद्ध शान्ति नगरपालिका गाउँपालिका वार्ड नम्बर कति हो सर?
गाउँपालिका।
वार्ड नम्बर 1 हाम्रो नेत्र सङ्ग्रौलाजीकोमा हामी छौँ र उहाँको एउटा मेहनत भनौँ या उहाँको एउटा तपाईँको एउटा उन्नतशील सोच भनौँ, धेरै रमाइलो छ र धेरै तपाईँको यो अर्थ उपार्जन गर्ने एउटा माध्यम पनि बनेको यहाँ देखिन्छ। र उहाँले करिब करिब 2 बिघा जग्गामा यो सुपारीमा मरिचलाई तपाईँको इन्टरक्रप गरेको यहाँ देखियो। र अब उहाँले कस्तो प्रेरणा पाएर यसलाई सुरु गर्नुभयो, त्यसपछि उहाँले कसरी यसलाई विकास गरिरहनु भएको छ, यसको बारेमा हामी छोटो उहाँसँग सरसल्लाह गर्छौँ। सर नमस्कार।
नमस्कार।
एकचोटि हजुरले आफ्नो परिचय दिउँ न यहाँ क्यामेरामा।
मेरो घर यो बुद्ध शान्ति 1, मेरो नाम नेत्र सङ्ग्रौला।
हजुर हजुर
बसाइ चाहिँ पूर्वकाल भनौँ न, अब मेरो बाउ बुढाउले ढालफाँडो गरेर बसेको ठाउँ हो।
हजुर
हामी पुराना बासिन्दा यहाँका,
हजुर
जतिखेर जङ्गला मुलुक फाँडेर बसेको ठाउँ हो, त्यस्तै नै छ।
हजुर।
अब किसानीमा यसैमा अब त छौँ भनौँ न।
अनि एउटा हजुरले भन्नुहोस् त, हजुरले यो प्रेरणा कसरी पाउनुभयो सर?
अब यो चाहिँ अब पहिला हामीले सुपारी लगाउँदा यसो घरलाई, घरको एउटा वरिपरि रोपेर घरलाई डेकोरेसन भनौँ कि सजाउने भनौँ कि त्यसरी रोपियो होइन।
हजुर हजुर।
सुपारी फलाउने, मरिच फलाउने घरमा सोख भनौँ न।
हजुर, सोख छ।
अनि मरिच पनि मेरो कृषिको एकजना साथी हुनुहुन्थ्यो प्युठानको, दामोदर सुवेदी भन्ने, उहाँले मरिचको बिरुवा ल्याएर रोप्नु दाइ खान काम लाग्छ भनेर मलाई केही बिरुवाहरू ल्याएर दिनुभयो।
अच्छा अच्छा, हो हो, सुरुवात त्यस्तो भयो।
सुरुवात त्यसरी भयो।
हजुर हजुर
मेरैमा बस्नुहुन्थ्यो उहाँ। धेरै वर्षपछि, 20 वर्षपछि हिजो अस्ति फेरि आउनु पनि भयो, हेरेर जानुभयो, भर्खर 10-20 दिन भयो।
हजुर। अब दाइ एउटा कुरो मलाई भनिदिनु त, हजुरले यो सुरु गरेको चाहिँ कति वर्ष भयो? मरिच चाहिँ यसमा जोडेर सुरु गरेको चाहिँ कति वर्ष भयो?
अब यो यता उँभोको मरिच रोपेको त भयो करिब 40-42 सालतिरै रोपेको हो उँभोतिर। यो चाहिँ अलिक पछि रोपेको हो।
भनेपछि लगभग 40 वर्ष अगाडिको।
36 सालमा रोपेका सुपारी, 36, 37, 40 सालतिरको खेती भनौँ न, यो चाहिँ अलिक पछाडिको हो।
अब एउटा हजुरले मलाई भन्नु त, हजुरले यो मरिचमा कुन जातको मरिच हजुरले लाउनु भएको छ?
यो थाहा छैन।
थाहा छैन,
यो हामीले जो पायौँ त्यही लगायौँ,
जे पायौँ त्यही लगायौँ, त्यो एउटा विश्वासमा लगाइयो।
विश्वासमा लाग्यो।
अच्छा, अब अर्को चिज हजुरले मलाई बताइदिनुहोस् त, हजुरले लगभग लगभग एक बिघामा कति सुपारी रोप्नु भएको छ?
2000 छ कि जस्तो लाग्छ, गनेको छैन।
भनेपछि एक बिघामा 2000, अलि नपुग्ला सर।
होइन, 1000 गाछभन्दा बढी हुँदैन होला कि, गनेको पनि छैन सर।
नपुग्ला सर, त्यो नपुग्ला, त्यो ठिकै छ, कन्फ्युज हुन पाइन्छ।
न
उहाँ बाबु छोरा हो।
छोरा
नमस्कार नमस्कार। ठिकै छ, बाबुले 700 भन्नुभयो, एभरेजमा त्यही हो, 700 800कै जस्तो लाग्छ, त्यस्तै लाग्छ।
त्यस्तै त्यस्तै होला सर।
अब एउटा कुरो नि सर, अर्को हजुरले भन्नु त, लगभग हजुरले गत वर्षको कुरा गरौँ, यो एक बिघामा कति मरिच बेचियो होला र कति सुपारी बेचियो होला?
यो वर्ष
यो वर्ष, गएको वर्ष,
यो गएको भनेको अहिले हालसाल, हालसालमा यो वर्षको मरिच बेचेको, सुपारी गत वर्ष नै सुरुमै फुलमै बेचेको 6 लाखमा, मरिच करिब करिब 11 लाखमा बेचेको
हालसाल। हजुर हजुर हजुर, 11 11 छ 17 लाख। अब एउटा कुरो हजुरले बताउनुहोस् त, एक बिघा खेतमा 17 लाखको आम्दानी दिने नेपालमा त अहिले खासै मान्छेहरूले काम गरेका छैनन् भने यो एउटा तपाईँको नेपालको हिसाबले यसलाई कमर्सियल बनाउन सकिन्छ।
छैन नै होला।
अर्को मलाई एउटा हजुरले बताउनुहोस् त, जस्तो यसमा मेहनत गर्ने हो भने कति डबल इन्कम लिन सकिएला?
डबल पानी हुनु पर्यो सर, पानी मलको व्यवस्था भयो भने
पानी हुनु पर्यो। अनि हजुर अहिले अब हाम्रो चाहे स्थानीय सरकार होस्, चाहे तपाईँको प्रदेश सरकार होस्, चाहे केन्द्र सरकार होस्, यो बगानलाई हजुरले लगभग डबलको हाराहारीमा उत्पादन लानलाई के अपेक्षा गर्नुहुन्छ हजुरले?
सबैभन्दा पहिलो त सिँचाइ हो सर।
सिँचाइ।
सिँचाइ हो, मलसल, अब यो भित्र जोत्ने ट्र्याक्टरहरू चाहियो होइन, यसलाई सफा गर्नलाई पहिलो नम्बर चाहिँ सिँचाइ नै हो।
हजुर, सिँचाइ।
सिँचाइ थियो भने यो अस्ति मैले 50,000 खर्च गरेँ।
हजुर
मैले वर्षै पछि म बगानमा 3-4 लाख रुपियाँ खर्च गर्छु, सफा गर्ने, यसमा फेदमा मल हाल्ने, अनि
हजुर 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 वास्तवमा यो हो पनि, यो वास्तवमा भक्त सर हेर्नु त एकदमै फोहोर छ होइन, यो घाँसै घाँस छ। अब यो घाँसको कारणले धेरै चिज हुन्छ। पहिलो त यसले पोषण नै खाइदिन्छ, अनि दोस्रो यसबाट तपाईँको विभिन्न तपाईँको फङ्गसहरूको अन्डाहरू तपाईँको अटोमेटिक बढ्छ, त्यहाँबाट त्यो फङ्गसहरू बढ्ने काम हुन्छ। ल ठिक छ। अब हजुरको त्यो जुन एउटा अपेक्षा छ यसलाई सफाइ गर्नको लागि एउटा यन्त्रीकरण तरिकाले कुनै हाते ट्र्याक्टर टाइपको ट्र्याक्टरहरू र अहिले नभई नहुने चाहिँ सिँचाइ र एउटा ट्र्याक्टरको कुरा गर्नुभयो।
सिँचाइ र यो अहिले हुन्छ नि सर, यो ठुलो एरियामा एकैचोटि गटटटट घाँस काटेर लान्छ नि, त्यो ट्र्याक्टरभन्दा अनिवार्य चाहिँ घाँस काट्ने थियो।
हो कटर
जस्तै यो घारीले सबै मल खायो होइन,
हो,
जल लाउने भने कति न कति महँगो हुन्छ।
त्यो अहिले निकालेको त्यो पेटेटेटे गाउँपालिकाले बाँड्ने त्यस्तो होइन। त्यो हामी यसो कहिलेकाहीँ सर्च गरेर हेऱ्यो भने देख्छौँ।
होइन होइन एकदम सर बुझेँ मैले। त्यो घाँस काट्ने कटर हुन्छ, त्यो सर र काटेर भित्र तानिदिन्छ, अनि त्यो लगेर तपाईँको कहाँ युज गर्नु छ गर्न पाइन्छ।
हजुर, यसको फेदमा
एकदम एकदम एकदम
सुपारीलाई नै मल हुन्छ नि,
मल भयो नि।
मल हुन्छ। ल अब एउटा कुरो सर लास्टमा हजुरले नि यो हिसाबले तपाईँले सोच्दाखेरि तपाईँले अरू किसानलाई प्रेरणा दिन यो नरिवलको सरी यो सुपारीको बिरुवाहरू अनि यो मरिचको बिरुवाहरू तयार गर्ने शुद्धको प्लान्टमा जानलाई हजुरलाई के अप्ठ्यारो छ अहिले?
मलै हुन्छ नि।
त्यस्तो त सर अब सप्लाई हुने ठाउँ हुनु पऱ्यो होइन, माग हुनु पऱ्यो,
हजुर माग हुनु पर्यो
अनि त्यही हो, त्यसलाई पनि पानी नै चाहिन्छ, माटै चाहिन्छ, मलै चाहिन्छ।
भनेपछि बनाउन गाह्रो भएन,
किसान बनाउन गाह्रो होइन सर, सुविधाको अभाव छ यहाँ,
बनाउन गाह्रो भएन, यो बनाउन गाह्रो भएन हजुरको हिसाबले मार्केट क्लियर भएन,
मार्केट क्लियर छैन। अब मैले बनाउँला कसैले नलैजाला,
नलैजाला एकदम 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 गाह्रो कुरो हो
मैले बनाएँ पनि एक दुईपल्ट बेचेँ पनि साथीहरूलाई, सुपारी पनि मैले 10-20 हजार गाछ बेचेँ, मरिच पनि एकपल्ट लगाएको थिएँ 1000-1500 बोट, त्यो पनि बेचेँ, कतिलाई दिएँ पनि।
बेचे। अब एउटा कुरो हजुरले नि सडकको यतापट्टि हाम्रो एउटा साधारण किसान जसले तपाईँको हजुर जस्तै सुपारी या मरिच या त्योसँग अरू पनि केही तलबाट इन्टरक्रप गर्ने यहाँ म देख्दैछु ठाउँ खाली छ, त्यस्तो केही सल्लाह दिन चाहनुहुन्छ?
यो बिचमा त सर अब यहाँ कफी रोप्यो भने फल्छ होइन, अब कागतीको रुख अलिक ठुलो हुन्छ निबुको।
हजुर हजुर
अब यहाँ अहिले तत्काल फल्ने भन्ने चाहिँ यो घाँसलाई काटिरहन हामी सक्यौँ भने यहाँ यति नै उत्पादन दिन्छ सिँचाइ र मल हुँदाखेरि कफीले पनि।
कफीले पनि दिन्छ।
अब मैले यसो हेर्दाखेरि कफी मरिच र तिनवटा खेती, तिन तले भनौँ न, यो तिनवटा खेती हुन्छ। तर
अनि यसमा हजुरले अदुवा र बेसारको के देख्नु भएको छ?
अदुवा र बेसार मैले खेती गरेँ सर, यो जराले गर्दा त्यस्तो राम्रो हुँदैन,
राम्रो हुँदैन, त्यो पनि ठिक छ।
सेप छ होइन। यहाँ हुने सर अहिले चारवटा सुपारीको माझामा एउटा कफी हुन्छ।
एउटा कफी, एउटा कफी। ल धेरै राम्रो सर, यो अरूभन्दा पनि हाम्रो नेत्र सरले छोराले पनि मेहनत गरेको हिसाबले धेरै नै राम्रो देख्यो। यो एकदमै इक्जाम्पल छ र अब सबैले यही नै गर्नुपर्छ भन्ने छैन, तर उहाँबाट प्रेरणा लिएर अरू धेरै यस्तो कृषिमा धेरै कुराहरू छन्, त्यो गर्न मिल्छ। र सरक्क कसैलाई पनि तपाईँको यो मरिच र सुपारीमा डेभलप गर्न इच्छा हुँदाखेरि हाम्रो नेत्र सरसँग आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यहाँ हामी नेत्र सरको फोन पनि राखिदिन्छौँ र उहाँकै जमानबाट हजुरले आफ्नो फोन भनिदिनुहोस् न,
9842634647, 9842634647
फेरि एकचोटि भनिदिनुहोस् त। ल उहाँको मोबाइल नम्बर 9842634647 कि 48 सर?
47।
47, यो 34647, यसमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसमा अन्य केही पर्दाखेरि तपाईँहरूलाई थाहा छ, हाम्रो डिस्क्रिप्सनमा गएर तपाईँले सबै कुराहरू राख्न सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो हाम्रो नेत्रजीको यो एउटा बगानलाई हामीले चिन्ने प्रयास गरौँ र आफू पनि यसबाट प्रेरणा पाएर अगाडि बढ्ने प्रयास गरौँ भन्ने शुभकामनाका साथ अहिलेको भिडियो हामी समापन गर्छौँ। Thank you so much.